समृद्ध किसान समृद्ध नेपाल, आधुनिक प्रविधि उत्पादनमा वृद्धि, किसान लाइफ नेपाल। नमस्कार कृषक दाजुभाइ तथा दिदीबहिनीहरू, मैले आज फेरि अर्को भिडियो तपाईहरुको बीचमा अपलोड गर्न गइराखेको छु। ल हेर्नुहोस्, अब यो बुद्ध चित्तको टिप्ने र बिउ राख्ने सिजन पनि आइसकेको छ। अब तपाईहरू जुन जुन ठाउँबाट हेर्दै हुनुहुन्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया अन्तिमसम्म हेरेर रचनात्मक सल्लाह सुझाव दिन सक्नुहुन्छ। अब मैले यसरी चाहिँ आज बुद्ध चित्त टिप्दैछु र धेरै बुद्ध चित्तहरू टिप्न बाँकी छ। यो बिउ राख्ने समय आएको छ। अब तपाईहरूलाई लाग्न सक्छ यो बुद्ध चित्तको दाना अलि ठुला भएन र या कालो देखिन्छ पनि भन्न सक्नुहुन्छ। यो खासमा छानेर यो बिउ राख्नको लागि ठुला ठुला छानेको छ। त्यसै गरी यो चाहिँ कसै कसै अब सानो पनि छ, अब त्यो बुटामै सुक्ने पनि छ। यो ठाउँ एउटा समय परिस्थिति अनुसार पनि तापक्रम अनुसार पनि यो बुद्ध चित्तहरूमा यस्तो देखिन्छ। यो हाम्रो हाइटको हिसाबले पनि कतै छिटो पाक्ने र कतै ढिलो पाक्ने हुन्छ बुद्ध चित्तमा। र त्यसै गरी आज मैले बुद्ध चित्तहरू यो पहिला केलाएको हो। यो कटोरामा पनि देख्नुहुन्छ, नाङ्लोमा पनि छ, त्यसै गरी थालीहरूमा। यो किन यसरी अलग अलग राखेको भन्ने हुनसक्छ। खासमा यसरी अलग अलग राखिएको किन राखिएको त भन्दाखेरि यो खासमा यसको बुटा फरक फरक बुटाका यो फरक फरक तरिकाले यसको मुखा अर्थात् फेस भनौँ, यसको सुरा भनौँ, सुरे यो मिल्नेहरूलाई चाहिँ एक ठाउँ बनाएर, अर्थात् एकैचोटि त भ्याइँदैन नि त, यो पटक पटक गरेर यसलाई चाहिँ हामीले केलाउने गरेका हुन्छौँ। एकै दिनमा हामी सक्दैनौँ। हामी कृषकहरूले एकैचोटि धेरै मात्रामा चाहिँ यसलाई केलाउन सक्ने स्थिति पनि त छैन। त्यसले गर्दाखेरि आज थोरै 200-400 केलाउने, फेरि भोलि 200-400 केलाउने, यसै गरेर हामीले यो केलाएको अलग अलग हुन्छ। यो अलिक फरक खाले बिरुवाको हो। फेरि यो तपाईहरुलाई लाग्न सक्छ यो हेर्दा उस्तै उस्तै हुन सक्छ, तर बुद्ध चित्तका बिरुवाहरू अनुसार फल पनि यसले फरक फरक दिँदो रहेछ। यसका क्वालिटीहरू पनि अब साना फल्नेमा पनि त्यस्तो हुँदो रहेछ। यसैमा पनि देख्न सक्नुहुन्छ, कोही साना छ कोही ठुला छ, तर हामीले अधिकांश ठुला दाना छानेर यसरी चाहिँ बिरुवा राख्ने काम हुँदैछ। यो सानो हो, फेरि यो साना, अब यिनी खासमा यो बिक्न पर्ने हो। यो बीचबीचमा रहेका दानाहरू साना दानाहरू पनि यसमा छ। र खासमा साना दानाहरूमा खासै फेरि यो नोसाउन भन्ने चलन पनि हुन्छ। नोसाउनका बिरुवाहरूमा खासै दानाहरू कमै हुन्छ भने यो नोसाउनभन्दा अन्य दानाहरूमा पनि यो साना दानाहरूमा यसको चाहिँ दाना चाहिँ भित्रको घाँजी भन्छ हाम्रो गाउँले भाषामा, यो चाहिँ कमै हुन्छ। त्यसो गर्दाखेरि यसरी चाहिँ ल हेर्नुहोस् त, यो खासमा यो दाना हेर्नुभयो भने यो साना साना दानाहरू यसलाई केलायो भने हाम्रो यसको भित्र चाहिँ साना साना दाना हुन्छ भने यो ठुला यसमा चाहिँ राम्रो चाहिँ भित्र यसको चाहिँ यो दानाभित्र चाहिँ घाँजी भन्छ, अर्थात् गुदा भनौँ न, यसको भित्र हुन्छ। र यो यसरी ल हेर्नुहोस् त, यो चाहिँ खस्ने क्रममा यो सुकेको छ, एकतिर सुक्दै गएको छ। यो खासमा उयो चिउरीको चाहिँ लुची खसेको भन्ने हुन्छ हाम्रो गाउँतिर, त्यस्तै टाइपको यो कोही चाहिँ अब अगाडि झर्ने हुन्छ। ल हेर्नुहोस्, यति ठुला ठुला चाहिँ यो छानेर चाहिँ हामीले यसरी चाहिँ राखेका हुन्छौँ। ल हेर्नुहोस्, ठुला ठुला यसमा चाहिँ बिउ राख्दाखेरि प्रायः जस्तो सक्सेस हुन्छ र सानामा चाहिँ दाना पनि भित्रको चाहिँ घाँजी पनि नहुने र सक्सेस पनि कम हुने हुन्छ। तपाईहरुलाई चाहिँ जसलाई बुद्ध चित्त चाहिएको छ, यो दाङ जिल्लामा चाहिँ एकमात्र हामीले यो बुद्ध चित्तको दाना राखेर आफ्नै फलबाट र आफ्नै चाहिँ नर्सरीबाट उत्पादन गरेर कृषकहरूलाई हामीले इच्छुक भएका कृषकहरूलाई बुद्ध चित्तको बिरुवा बेच्ने गरिराखेका छौँ। यो लामो समयदेखि हामीले यसरी नै बेच्ने गरिराखेका हुन्छौँ। अब तपाईहरुलाई जसलाई बुद्ध चित्तको दाना चाहिए, दाना भन्दा पनि यो साल साना दाना त गइसकेको छ, तर जसलाई बुद्ध चित्तको बिरुवा चाहिएको छ हाम्रो यस दाङ जिल्लाका पहाडी बेल्टमा उहाँहरूले पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यो बिरुवा ल हेर्नुहोस् त, यो बिरुवा खासमा यो धेरै जस्तो बिरुवा बेचेर सिद्धियो, तर यो बचेका दुई तिनवटा बिरुवालाई फेरि मैले कलमे गर्नको लागि, खासमा कलमेको मैले भिडियो तपाईहरुलाई देखाएको थिएँ योभन्दा अगाडि पनि, र अहिले फेरि मैले तपाईहरुको बिचमा यो देखाइराखेको छु। जो बिरुवा यो डिब्बामा राखेको छु के, यसरी चाहिँ बाटाहरूमा चाहिँ माटो राखेर राखेको छु। यसलाई चाहिँ अब आउने यसलाई चाहिँ पुस माघमा चाहिँ यसलाई मैले कलमे बनाउनको लागि यो तयारी गरेको हो। कलमे लगाइयो भने यो छिटो फल्न सक्छ। र अर्को कुरा मसिनो फल्ने केही बुटाहरू हुन्छ भने त्यस्ता बुटाहरूको हाँगा लिएर पनि यसलाई ग्राफ्टिङ गर्न सक्छौँ हामी। र यसको चाहिँ राम्रो उत्पादन र छिटोभन्दा छिटो उत्पादनको लागि पनि यसले चाहिँ सहजता हुन्छ यस्ता खाले बिरुवाहरूले। यसमा चाहिँ हामीले कलमे गरेर पनि अर्थात् ग्राफ्टिङ गरेर पनि। र तपाईहरुलाई जसलाई बिरुवा चाहिएको छ कृपया सम्पर्क पनि राख्न सक्नुहुन्छ। र तपाईहरुलाई चाहिँ यदि बिरुवा चाहिएनमा हामीले फेरि अब यो हिउँददेखि हामीले फेरि अर्को चाहिँ नयाँ बिरुवा चाहिँ तपाईहरुको बिचमा लिएर उपस्थित हुनेछौँ। र अर्को भिडियो पनि मैले तपाईहरुको बिचमा खासमा यस्तै कृषिका भिडियोहरू यो च्यानलमा राखिराखेको हुन्छु। र तपाईहरुलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया भने अवश्य कमेन्टमा लेख्नुहोला भन्दै मैले अर्को भिडियोमा भेट हुने बाचासहित अहिलेलाई भने यो बुद्ध चित्तको बिरुवा राख्ने भिडियोबाट म पनि बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।